राष्ट्रपतिले प्रमाणीकरण गरेन अरे, नगरेपछि चाहिँ संसदले राष्ट्रपतिको राजीनामा माग्नुपर्छ भनेर पनि त लेखाएको छैन नि।
राजीनामा होइन, महाभियोग लगाउँछ नि संसदले त त्यस्तो अवस्थामा त।
एकछिन एकछिन, महाभियोग त चोलेन्द्र शमशेरको पनि हामीले हेरेका छौँ कि यो महाभियोगकै बेइज्जत भइसक्यो, यो यस्ता महाभियोगको केही अर्थ छैन। म फेरि पनि आक्रोशका साथ निवेदन गरिरहेको छु, तपाईँ आफू मङ्सिर 4 गते निर्वाचनमा जाने ल्यामडक भएको संसदले तपाईँ मलाई महाभियोग लगाउने, तपाईँ नागरिकता जस्तो विधेयक तपाईँ पटक पटक पुनर्विचार गर भन्दैमा पठाउने, तपाईँसँग नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, संविधान, प्रक्रिया के बाँकी रह्यो भने?
राजीनामा दिने हो भने पहिलो राजीनामा शेरबहादुर देउवाको हुनु पर्यो, विद्या भण्डारीको भन्दा अगाडि हो।
हो। त्यसैले तपाईँ नैतिकता र राजनीतिका कुरा गर्नुहुन्छ भने तपाईँ राजीनामा गर्नुहोस्। मैले तपाईँलाई यो बारेमा 10 चोटि भनिसकेँ, किनभने तपाईँले रोजेको चुनेको राष्ट्रपति म, तपाईँले बनाएको सरकार, 5 दलीय गठबन्धन भन्नुहोस्, ठगबन्धन भन्नुहोस्, जे जे बन्धन भन्नुहोस्, उपराष्ट्रपतिले विधेयक प्रमाणित गर्छ भन्ने कहीँ लेखा छ?
यो विधेयक रोकिन्छ हो। भण्डारीको हातबाट यसलाई प्रमाणीकरण गर्नु कुनै पनि हिसाबमा नैतिक हुँदैन।
हुँदैन, हुँदैन। मैले फिर्ता पठाएँ, त्यसमा पुनर्विचार गर्दिनँ भन्ने चाहिँ तपाईँ के हो?
जस्तो त्यो पोइन्टमा जाँदाखेरि मानव राष्ट्रपतिले प्रमाणीकरण गर्नु होला एउटा पाटो, नगर्नु होला एउटा पाटो, या राजीनामा दिनु होला एउटा पाटो, महाअभियोग आउला एउटा पाटो, त्यो पोइन्टमा पुग्दाखेरि त फेरि एकचोटि गम्भीर संवैधानिक सङ्कटमा या राजनीतिक सङ्कटमा मुलुक पुग्न सक्ने अवस्था त विद्यमान देखियो नि तपाईँको कुरा अनुसार, होइन?
ठिक छ, मेरो कुरा होइन। राष्ट्रपतिले प्रमाणीकरण गर्नुभन्दा अगाडि उहाँले सन्देशसहित पुनर्विचारको लागि पठाउने कुरामा तपाईँले चाहिँ पुनर्विचार गर्नुपर्छ पर्दैन? प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा, राष्ट्रपतिलाई लाग्न पाउँदैन
लाग्यो, राष्ट्रपतिलाई लाग्यो, लागेर उहाँले त्यही अनुसार गर्नुभयो।
होइन। अब तपाईँ के भन्दै हुनुहुन्छ? राष्ट्रपति रबर स्टाम्प हो। एकछिनलाई मान्नुहोस्, तपाईँ हामी मान्छे, म मान्छे, तपाईँ मान्छे, हामीले त्यहाँ मान्छेको एउटा मूर्ति बनायौँ, शालिग बनायौँ। त्यो मूर्तिलाई भोक लाग्छ, त्यो हाँस्छ, खान्छ, हिँड्छ, डुल्छ। तर त्यो शिवकै मूर्ति बनाएको रहेछ भने शिवको मूर्ति चाहिँ खाँदैन, शिव आफू त खाना खान्छ होला नि। यसै कारणले गर्दाखेरि तपाईँले त्यस्तो लाग्ने राष्ट्रपति त्यो रबर स्ट्याम्पलाई लाग्छ कि क्रियाशीललाई लाग्छ?
क्रियाशील लाग्छ
हो, तपाईँले किन रबर स्ट्याम्प भन्नुहुन्छ? र यो संविधानको धारा 113 तपाईँले सम्मान गर्ने किन गर्ने? र मान्य सदस्यहरू, तपाईँहरूले समेत मत दिएर राष्ट्रपति बनायो कि होइन? तपाईँले राष्ट्रपतिको अपमान गर्नुभयो कि तपाईँले संविधानको अपमान गर्नुभयो? राष्ट्रपतिका प्रश्नहरूको जवाब दिनै पर्दैन भनेको थियो भने पुनर्विचार हुनु आवश्यक छ भन्ने लागेमा भनेर किन लेख्नु
हो। अब म ठ्याक्कै यहाँ आउँदै थिएँ क्या सर, सामान्य जनताले बुझ्ने गरी पुनर्विचार हुन आवश्यक छ भन्ने लागेमा विधेयक उत्पत्ति भएको ठाउँमै राष्ट्रपतिले फिर्ता पठाउन सक्नेछ भनेर त्यहाँ लेख्यो, त्यही बमोजिम राष्ट्रपतिले पठाउनु भयो। यहाँ आइसके पछाडि तपाईँले जुन ग्राभिटीको कुरा गर्नुभयो नि, यसको ऐतिहासिक पक्ष हेर्नु, सिद्धान्त हेर्नु, अङ्गीकृतका सबै समाधानहरू के हुन सक्छ लगायतका जुन गुरुत्वको सवालहरू उठाएर राष्ट्रपतिले पठाउनु भयो, त्यसपछि यता बल त संसदतिर आयो, त्यसपछि जे जस्ता चिजहरू भए यो चाहिँ के भयो? यो राष्ट्रपतिको अपमान भयो कि या स्वाभाविक भयो कि अझ संसदमा हुनुपर्ने भयो, संसदमा लानुभन्दा पहिले गठबन्धनका नाममा बाहिरै अँध्यारो कोठामा निर्णय भएर मात्र संसदमा गयो, यहाँनिर चाहिँ के भयो त? एउटा वरिष्ठ अधिवक्ताले विश्लेषण गर्दा कसरी हेर्नुहुन्छ भन्ने मेरो प्रश्न यहाँ हो क्या तपाईँलाई।
हो?
अब
मैले हालाकि अब शब्द आफ्ना आफ्ना खालका हुन्छन्, यो अहिले जस्ताको तस्तै यो विधेयक राष्ट्रपतिकोमा पठाउने भन्ने जुन कुरा चाहे गठबन्धनले गरोस्, चाहे राति गरोस्, चाहे दिउँसो गरोस्, जेसुकै गरोस्, तपाईँले जतिसुकै राति गरे पनि कुरा त दिउँसो ल्याउनु पर्यो नि त्यहाँ। त्यस कारणले गर्दा संसदले, प्रतिनिधि सभाले राष्ट्रपतिको अपमान गर्ने, राष्ट्रपतिलाई पुनर्विचारका लागि पठाउने अधिकार छ, मैले त्यो प्रयोग गरेँ, त्यो संविधान बनाउने तपाईँ मेरै सदनमा उत्पत्ति भएको सदनमा फिर्ता पठाउनुहोस् राष्ट्रपतिजी भनेर 113 को 3 मा लेख्ने म, अनि म कहाँ फिर्ता पठाउँदाखेरि तपाईँ राष्ट्रपतिलाई अपमान गर्ने?
अपमान चाहिँ कसरी भएको छ यो कुरा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हो। अब राष्ट्रपतिजीले उठाउनु भएको प्रश्नलाई तपाईँले सम्बोधन गर्नुभयो? राष्ट्रपतिले यो प्रश्न उठाउनै पाउँदैन भनेर लेखाएको छ। अनि राष्ट्रपतिले पुनर्विचार गर्नका लागि उत्पत्ति भएको संसदमा फिर्ता पठाउने, पुनर्विचार गर्नुपर्दा त यो कुरा छ त्यसैले पुनर्विचार गर्नु भनेर केही लेख्नु परेन, केही भन्नु परेन।
होइन, संसदले पुनर्विचार गर्न जरुरी ठानेन, या पुनर्विचार गर्यो, पुनर्विचार गर्दा पहिलेकै ठिक छ भन्ने विचार गरेर पठायो, त्यसरी भन्न मिल्छ यसलाई?
होइन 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 ना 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 ना
के हो त यो कुरा?
तपाईँ संसद, तपाईँ निरङ्कुश होइन। राष्ट्रपतिले पठाएपछि तपाईँले के के पुनर्विचार गर्नुभयो? ठिक छ, राष्ट्रपतिले यो कुरा उठाउनु भयो, त्यस कारणले गर्दा यो कुरा यति यति कारणले आवश्यक छैन भनेर भन्नुभयो।
त्यहाँ बोले त सांसदहरूले, बोले के बोल्यो भन्दा पुनर्विचार गर्नु जरुरी छैन, जस्ताको तस्तै पठाउने भने।
बोले एकछिन, मलाई होइन, एकछिन एकछिन, राष्ट्रपति बाहेकको संसद चाहिँ सार्वभौम हो र?
अनि सांसद सार्वभौम त संसद हो नि, राष्ट्रपति हो र? सार्वभौम संसदले चुनेको राष्ट्रपति त हो, तर संसदले मत दिए क्या, बहुमत छ क्या त्यहाँ पुनर्विचार नगर्ने भनेर,
एकछिन एकछिन, तपाईँले होइन होइन होइन, तपाईँले पठाएको विधेयक मैले प्रमाणीकरण नगरी कानुन बन्दैन। तपाईँ एक्लै सम्प्रभु हो, म होइन।
भने त्यसलाई अलग गर्न मिल्दैन होइन? सांसद र राष्ट्रपति को सार्वभौम हो भनेर अलग गर्न मिल्दैन, अनुन्यासले त्यहाँ छ।
अब एकैछिन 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 एकैछिन, यो संसदलाई लाज छैन भने मैले धेरै आम सञ्चारमा भनेको छु, तपाईँले प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गते घोषणा गर्नुभयो।
ओके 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 ओके।
विष्णु भट्टराई मान्य संसद, अब एमाले काङ्ग्रेस माओवादी जुनसुकै पार्टीको होस् भने विष्णु भट्टराईले के भन्यो भने म मङ्सिर 4 गते शिव त कहाँ भोट माग्न आउँदैछु, मलाई भोट दिएको नि के भने, भनेपछि म आफै ल्यामडग होइन, म काम चलाउ होइन। मैले यत्रो राष्ट्रिय महत्त्वको विषयमा राष्ट्रपतिलाई यो जवाफ दिन पाउँछु? कहाँ छ यो संसद? यो सम्प्रभुता, यो देशको लोकतन्त्र कहाँ छ? तिम्रो गणतन्त्र कहाँ छ? संसारमा यस्तो हुन्छ उदाहरण देखाउ न। त्यति मात्रै होइन, जसरी राष्ट्रपतिकोमा तपाईँले यो पठाउनु भयो, पठाउँदाखेरि आम सञ्चारमा आएको कुरा भन्ने हो हामीले, सङ्घीय समितिमा नागरिकताबारे छलफलै भएन।
राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय छलफल भएको थियो, त्यसलाई परिमार्जन गर्यो सरकारले।
ए हो, एकछिन एकछिन थियो, तपाईँले हिजो भात खानुभएको थियो अनि त्यस कारण आज खानु पर्दैन। हिजो गरेकै थियो भने त नागरिकता त 2019 सालमै थियो नि, अहिले किन चाहियो त? त्यसैले तपाईँले अहिले मान्नुभयो, तपाईँले द्रुत मार्गबाट नागरिकता पास गर्नुपर्ने तपाईँलाई देश डुब्न लागेको विषय के थियो?
यहाँ पनि विधि मिचियो, Fast track.
अनि तपाईँ दिल्ली पुगेर नरेन्द्र मोदीजीको पार्टीमा 17 करोड सक्रिय सदस्य हुँदा रहेछन्, संसारको ठुलो प्रजातन्त्र त यही रहेछ र म वेटिङ प्रधानमन्त्री हुँ भनेर आएको मान्छे, अनि 52 साल कि 72 सालदेखि छलफल भएकै थियो, अहिले चाहिँदैन भने होइन तपाईँले कुरा गर्ने तपाईँहरू। अनि यही आम सञ्चारले भन्यो प्रतिनिधि सभामा यसबारेमा घनीभूत छलफल भएन। किन? अहिले चुनाव घोषणा भएर पनि तपाईँहरूलाई दवादारू खान र बीसौँ प्रकारका सुविधाहरू लिनका लागि, भत्ता सुविधा लिनका लागि भ्याइराख्नु भएको छ, छलफल गर्न किन भ्याउनु भएन? के काम छ तपाईँको? त्यति मात्रै होइन, प्रतिनिधि सभामा करिब 4 दर्जन सांसदले एमाले, काङ्ग्रेस, माओवादी र यो नागरिकताको विषय यो काङ्ग्रेस एमाले माओवादीको होइन नि, नेपाली जनताको सम्प्रभुताको विषय हो यो। तिमी काङ्ग्रेस हुँ भन्दै पाउँछौ, तिमी एमाले हुँ भन्दै पाउँछौ। मैले भोट दिएर, म सम्प्रभु सम्पन्न जनताले भोट दिएर तँ कम्युनिस्टलाई भोट दिएँ एमाले भइस्, तँ काङ्ग्रेसलाई भोट दिए तँ काङ्ग्रेसको संसद सदस्य भएको होइनस्। अनि त्यो करिब 4 दर्जन सांसदले पठाएको त्यो प्रस्ताव अथवा त्यो संशोधनको प्रस्ताव किन सम्बोधन गर्नु भएन? अब प्रतिनिधि सभा नियमावली हामी हेरौँ। विधेयकको प्रमाणीकरण भनेर धारा 135 बमोजिम प्रमाणित विधेयक सभामुखले संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्छ।
राष्ट्रपतिबाट प्रमाणीकरण भएको सूचना प्राप्त भएपछि सार्वजनिक गर्छ। अब 136 संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित विधेयक फिर्ता भएमा अधिवेशन चालु रहेको भए महासचिव वा निजको अनुपस्थितिमा सचिवले सभालाई जानकारी दिनेछ र अधिवेशन चालु नरहेको भए सभाको सूचना, अहिले अब जानकारी दियो, सूचना चालु छ। एक बमोजिम प्राप्त हुन आएको विधेयक सम्बन्धी जानकारी सभालाई दिएपछि बसेको कुनै बैठकमा त्यस्तो विधेयक प्रस्तुतकर्ता सदस्यले देहायको कुनै प्रस्ताव प्रस्तुत गर्न सक्छ। विधेयकमाथि सदनमा पुनर्विचार गरियोस् भनेर भन्नुपर्छ। तपाईँले किन भन्नुभयो
भने त पुनर्विचार गरियोस् भनेरै छलफल गरेर पारित भएको छ भने त्यहाँ प्रक्रियाको हिसाबमा त
पुनर्विचार गरियोस्? पुनर्विचारका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस्।
त्यो चाहिँ गरेन।
अनि तपाईँले संसदको समितिले पुनर्विचार गर्न चाहिँ भएन, तपाईँ आफैले चाहिँ होइन अब हो भनेर घन्टी बजाएर चाहिँ भयो। र फास्ट ट्र्याक अघि हामीले कुरा गऱ्यौँ, द्रुत मार्ग, के आवश्यकता के औचित्यको कारणले तपाईँले द्रुत मार्गको कुरा गर्नु। अब अर्को कुरा संविधानको धारा 61, तपाईँले बनाएको संविधानको धारा 61 को उपधारा 3, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। राष्ट्रपतिले त नागरिकता विधेयकमा यो यो प्रस्तावहरू छन्, नागरिकताका सिद्धान्तहरूको बारेमा कुरा गरौँ, अङ्गीकृत नागरिकताको बारे स्थायी समाधानका कुरा गरौँ भन्दा तपाईँले नागरिकताको कारणले नेपाली जनतामा विभाजन भयो भने त्यसलाई तपाईँले राष्ट्रिय एकताको प्रतीकको हिसाबले यो बारेमा सोच्नुहोस् भनेर राष्ट्रपतिले भन्यो भने कुन उल्लङ्घन भयो संविधानको, सम्प्रभुताको कुन उल्लङ्घन भयो? अब फेरि संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। मैले संविधानको धारा 113 को 3 प्रयोग गरेँ, मेरो कर्तव्य पुरा गरेँ, तपाईँ मलाई महाभियोग लाउने, कसुरदार भन्ने, अपराधी भन्ने
अनि महाभियोगको कुरै छैन नि। राष्ट्रपतिले फिर्ता पठाउनु भयो, यसलाई हामी पुनर्विचार गर्दैनौँ, यस्तै नै पारित गर्छौँ भने पारित गरे पठायो। अब म यहाँनिर गएँ क्या, संविधानले के भन्छ भने दोस्रो पटक पारित भएर आएको कुरालाई त प्रमाणीकरण गर्नै पर्ने छ।
गर्नै पर्छ
अब यहाँ कहाँ यहाँ अब राष्ट्रपतिसँग छ केही बाटो?
छैन। अब यसै कारण संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ। त्यो प्रमुख कर्तव्य अन्तर्गत मैले संविधानको धारा 113 को 3 बमोजिम विधेयक फिर्ता पठाएँ, मैले संविधानको पालना गरेँ गरिनँ? र मैले संविधानको पालना गरेर यो यो विषयमा पुनर्विचार गर्नुहोस् भने तपाईँले गर्नु भएन र जस्ताको तस्तै फिर्ता पठाउनु भयो र मैले सही गरेँ भने त्यो हिजो मैले जुन यो पुनर्विचार गर्नुहोस् भनेको थियो, म कति अनैतिक हुन्छु
त्यो त अब यहाँनिर पो राष्ट्रपतिलाई एउटा नैतिक सङ्कट, एउटा अप्ठ्यारो अवस्था आइदियो भने उहाँले के हो विषय?
हो। आहा, कुनै सङ्कट छैन, कुनै सङ्कट छैन।
छैन राष्ट्रपतिलाई सङ्कट छैन राष्ट्रपतिलाई?
किनभने राष्ट्रपतिले अहिले जुन प्रश्नहरू उठाउनु भएको छ त्यसलाई संसदले सम्बोधन गर्दैन भने नैतिक सङ्कट राष्ट्रपतिजीलाई छ कि संसदलाई छ? उदाहरणको लागि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा त्यतिखेरको प्रधान सेनापतिलाई हटाउनको लागि पार्लियामेन्टले तपाईँको मन्त्री परिषदले निर्णय गर्यो। तपाईँको मन्त्री परिषदले निर्णय गरेको कुरा रामवरण यादवजीले म यो निर्णय कार्यान्वयन गर्दिनँ, भैँसी गोठा लाउँ को के हुँ भन्नुभयो आदि इत्यादि, लामो नजाउँ त्यसमा भनेपछि रामवरण यादवले राजीनामा गर्नुभयो कि पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो? संविधानको पालन र संरक्षण गर्न नदिने तपाईँ मलाई, म राष्ट्रपतिलाई, मैले संविधानको गल्ती के गरेँ पहिले मलाई भन्नुहोस् न।
ए त्यसो यो कुरा प्रमाणीकरण फेरि नगर्दा पनि मिल्छ राष्ट्रपतिले हो। तपाईँ त्यो वरिष्ठ अधिवक्ता है विष्णु भट्टराई, फेरि यो कुरा यहाँ स्मरण गराउनु पर्ने हुन्छ।
हो, एकैछिन एकैछिन, ठिक छ ठिक छ ठिक छ, त स्मरण गराउन त पाइन्छ नि।
के हो विषय
यसकारण एकछिनलाई मान्नुहोस्, अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ तपाईँले लेख्नुभयो, गर्नु भएन के गर्नुहुन्छ?
त्यो तपाईँले भन्नु पऱ्यो कि अब गर्नु भएन राष्ट्रपतिले प्रमाणीकरण के गर्ने?
एकैछिन एकैछिन। त्यसैले प्राकृतिक व्यक्तिलाई कानुनले निषेध गरेदेखि बाहेकका सबै काम कारबाही गर्ने अधिकार हुन्छ। प्राकृतिक व्यक्तिलाई चाहिँ कानुनले तोके जति मात्रै काम गर्नुपर्छ भन्छ।
भनेपछि अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ दोस्रोचोटि आउँदा, राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, कानुनले त लेखेको छैन। अब तपाईँ चाहिँ के गर्नुहुन्छ प्रतिनिधि सभा? राष्ट्रपति के गर्नुहुन्छ होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ त्यसलाई कानुनमा भन्नुहुन्छ? भन्नुहुन्न, सक्नुहुन्न। तपाईँ राष्ट्रपतिलाई निकाल्नुहुन्छ? तपाईँ, मैले भनिसकेँ फेरि पनि, तपाईँ आफै ल्यामडक, तपाईँ आफै प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिएको तपाईँको संसद सदस्य नै नेपाली जनताको विचाराधीन छ। अब तपाईँ संसद सदस्य, फुल फ्लेजेड संसद सदस्य होइन। यत्रो नागरिकताको विषयमा, राष्ट्रको सम्प्रभुतासँग जोडेको विषयमा राष्ट्रपतिको कुरालाई, राष्ट्रपतिले त मेरो चुनावको बेला आयो कोनिके चुनावमा भोट माग्न जान्छु त भनेको छैन। तपाईँ प्रतिनिधि सभा चाहिँ के गर्नुहुन्छ? र फेरि के भने यही हाम्रो धारा 136, पुनर्विचारको लागि विधेयकलाई सम्बन्धित सदनमा पठाइयोस्, उपनियम 1 बमोजिमको विधेयक सम्बन्धी अन्य प्रक्रिया यसै परिच्छेद बमोजिम हुनेछ भनेपछि अब त्यो फ्रेस विधेयक आयो नि, संशोधन सहित आयो, त्यो फ्रेस विधेयकमा तपाईँले छलफल गर्नुभयो, तपाईँ पूर्वाग्रह पाल्नुभयो, तपाईँले विधेयक र अध्यादेशलाई एकै ठाउँमा राखेर हेर्नुभयो।
अनि मैले बुझेँ पूर्वाग्रह राखियो, पर्याप्त छलफल हुनुपर्थ्यो होला, भएन, सबै चिज त्यसलाई हामीले एउटा कोणबाट बहस गर्न सक्यौँला।
तब
तर पारित भएर राष्ट्रपतिकोमा त गयो नि, जाँदैछ नि।
एकैछिन
अनि यसलाई पनि व्याख्या गर्ने, यस्तो हुनुपर्थ्यो यस्तो भएन भन्ने त्यस्तो गर्न मिल्छ र राष्ट्रपतिले?
होइन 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 होइन, किनभने तपाईँ संविधान र कानुनको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुभन्दा अगाडि उहाँले सन्देशसहित पुनर्विचारको लागि पठाउने कुरामा तपाईँले चाहिँ पुनर्विचार गर्नुपर्छ पर्दैन? राष्ट्रपतिले जे जे प्रश्न उठाउनु भयो, होइन भने त यत्रो संसदले पास गरेको कुरा एउटा त्यो रबर स्टाम्प भनेको तपाईँको राष्ट्रपतिलाई पुनर्विचार गर्ने किन अधिकार दिनुभयो? र उसको पुनर्विचारलाई, राष्ट्रपतिको पुनर्विचारलाई अर्थै लाग्नु पर्दैन भनेदेखि त्यो राष्ट्रपतिको के भयो? त्यो सम्मान भयो, अपमान भयो, त्यसले देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्यो कि विवादमा ल्याएर?
यसो गरौँ नि त, मान्छेले जनताले बुझ्ने गरी भन्दा राष्ट्रपतिले यो फेरि प्रमाणीकरण नगर्न नि पाउनुहुन्छ, त्यहाँ त्यो पनि मिल्छ, संविधानमा छ त्यस्तो व्यवस्था छ।
होइन, पाउनुहुन्छ, होइन, पाउनुहुन्छ, पाउनुहुन्छ, एकछिन पाउनुहुन्छ, मैले भनिरहेको छैन। राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, गर्नु भएन, यसमा संविधान त मौन छ। अब तपाईँ प्रतिनिधि सभा के गर्नुहुन्छ? गर्नु भएन राष्ट्रपतिले,
तपाईँको कुरा अनुसार त प्रतिनिधि सभालाई चाहिँ प्रश्न उठ्छ राष्ट्रपतिले प्रमाणीकरण नगर्दाखेरि या सरकारलाई।
हो, किनभने तपाईँले रोजेको चुनेको राष्ट्रपति म, तपाईँले बनाएको सरकार, पाँच दलीय गठबन्धन भन्नुहोस्, ठगबन्धन भन्नुहोस्, जे जे बन्धन भन्नुहोस्, भनेदेखि अब तपाईँ सरकार र संसद त संसद सदस्यको हैसियतले त छुट्याउन सकिँदैन नि, संसद सदस्यकै सरकार हो, उनीहरू नै बस्ने हुन् मन्त्री प्रधानमन्त्री भने तपाईँहरूले बनाएको कागजपत्र विधेयक मैले फिर्ता पठाउन पाउँछु, तपाईँहरूले बनाएको संविधान अन्तर्गत मैले फिर्ता पठाएँ, त्यसमा पुनर्विचार गर्दिनँ भन्ने चाहिँ तपाईँ के हो?
जस्तो त्यो पोइन्टमा जाँदाखेरि मानव राष्ट्रपतिले प्रमाणीकरण गर्नु होला एउटा पाटो, नगर्नु होला एउटा पाटो, या राजीनामा दिनु होला एउटा पाटो, महाअभियोग आउला एउटा पाटो, त्यो पोइन्टमा पुग्दाखेरि त फेरि एकचोटि गम्भीर संवैधानिक सङ्कटमा या राजनीतिक सङ्कटमा मुलुक पुग्न सक्ने अवस्था त विद्यमान देखियो नि तपाईँको कुरा अनुसार, होइन?
ठिक छ, मेरो कुरा होइन, उहाँहरूको काम कार्यवाहीले त्यो सङ्कट निम्त्याइरहेछ। तपाईँ सङ्कट निम्त्याउँदै हुनुहुन्छ कि तपाईँ संविधानत देशको राष्ट्रपतिले जे सम्बोधन गरेर पुनर्विचारका लागि प्रतिनिधि सभामा विधेयक फिर्ता पठाउनु भयो, त्यो विधेयकलाई संविधान बमोजिम पुनर्विचार गरेर राष्ट्रपतिले यो यो उठाउनु भएको कुरामा संसदको ध्यान आकर्षण भयो, त्यसकारण यसमा यस्तो यस्तो भयो भन्यो भने त्यसले कसलाई नोक्सान हुन्छ?
जस्तो एउटा वरिष्ठ अधिवक्ताका हिसाबमा तपाईँले यो बेलामा राष्ट्रपतिलाई सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
मैले राष्ट्रपतिजीलाई सुझाव दिँदा यो दोस्रोचोटि पठाएको उसलाई प्रमाणीकरण नगर्नुहोस्, बरु राजीनामा दिनुहोस् भन्छु।
राजीनामा दिनुहोस् भन्नुहुन्छ। राष्ट्रपतिको राजीनामाले यो विधेयक प्रमाणीकरण हुनबाट रोकिन्छ र?
रोकिन्छ।
कसरी रोकिन्छ?
कसले
उपराष्ट्रपतिले गर्नुहुन्छ नि त निमित्त राष्ट्रपति भएर त्यो अवस्थामा त। या विधेयक रोक्ने सवाल हो कि राष्ट्रपतिको पद सवाल हो भन्ने प्रश्न आयो नि सर।
राष्ट्रपतिले होइन होइन न न न न न, यो राष्ट्रपतिको कुरा हो।
अब यहाँ
राष्ट्रपतिले गर्ने कुरा उपराष्ट्रपतिले गर्नुहुन्न।
सो त उहाँ निमित्त राष्ट्रपति हुनुहुन्न र या के छ व्यवस्था त्यसमा? उपराष्ट्रपतिले गर्न मिल्दैन त्यस्तो अवस्थामा?
ओए राजाको ठाउँमा कार्यवाहक राजा राजा भन्ने जस्तो त्यस्तो प्रमाणीकरण हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन। उपराष्ट्रपति स्वतः राष्ट्रपति हुनुहुन्न र उप कार्यकारी अथवा कार्यवाहक निमित्त जेसुकै भनौँ न, के हुन्छ?
होइन,
राष्ट्रपतिले राजीनामा दिए पछाडिको अवस्था के हुन्छ यदि
होइन, राष्ट्रपतिले राष्ट्रपतिको अधिकार र कर्तव्य उपराष्ट्रपतिले प्रयोग गर्नुहुन्न, मिल्दैन।
गर्न मिल्दैन? राष्ट्रपतिले राजीनामा दिएको अवस्थामा यो विधेयक रोकिन्छ हो
अब उपराष्ट्रपतिले विधेयक प्रमाणित गर्छ भन्ने कहीँ लेखा छ? यहाँ? राष्ट्रपतिले विधेयक प्रमाणित गर्नु पर्यो, उपराष्ट्रपतिले विधेयक प्रमाणित गर्ने।
अनि उपराष्ट्रपति नै राष्ट्रपतिका रूपमा एक्टिभ हुँदैन र त्यतिखेर भनेका राष्ट्रपति नभए को हुन्छ त यो देशको राष्ट्र प्रमुख उहाँले राजीनामा दिएपछि भने?
तपाईँ एकछिनमा होइन, राष्ट्र प्रमुख त राष्ट्रपति हुन्छ, व्यक्ति पदाधिकारी पद खाली हुन्छ, के हुन्छ र भने। तर राष्ट्रपतिको अधिकार, विधेयक प्रमाणित गर्ने अधिकार उपराष्ट्रपतिमा थियो भने उपराष्ट्रपतिकैमा पठाइदिए भइगयो नि।
त्यसो भए यदि मानौँ तपाईँले भनेको तपाईँको सुझाव चाहिँ यो विधेयक प्रमाणीकरण गर्नुभन्दा राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने तपाईँको सुझाव आयो होइन?
किनभने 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 राष्ट्रपतिजीले यो यो कुराहरू पुनर्विचार गर्नुपर्छ भन्नुभयो।
अब
भनेपछि अब हिजो मैले जे कुरा ठिक नदेखेर तपाईँलाई पुनर्विचार गर्न पठाएँ, त्यो जस्ताको तस्तै आएर मैले छाप लगाउँछु भने मेरो नैतिकता, राजनीति, मर्यादा, यी सम्पूर्ण प्रश्नहरू म कहाँ पुग्छु?
जस्तो एउटा अर्को कर्नर क्वेसन चाहिँ राष्ट्रपतिले राजीनामा पनि दिनु भएन, प्रमाणीकरण पनि गर्नु भएन, त्यो पनि जायजै हुन्छ?
त्यो चाहिँ टसलको स्थिति हुन्छ। र यो नागरिकता विधेयकमा जसरी नेपाली जनताको अभिमत जुन प्रकारको छ, त्यो अभिमतलाई प्रतिनिधित्व गर्दै राष्ट्रपतिले राजीनामा गर्नुभयो भने उहाँको व्यक्तिगत जीवनलाई पनि र यो राष्ट्रपतिको गरिमालाई पनि सुशोभन गर्छ।
जस्तो एकजना वरिष्ठ अधिवक्ताले नै मसँग के भन्नुभयो भने राजीनामा दिनु त हुँदै हुँदैन, राजीनामा दिनुभयो भने उहाँ पनि यसमा सामेल हुनुभयो, उपराष्ट्रपतिले गर्नुहुन्छ त्यस्तो अवस्थामा निमित्त राष्ट्रपति बनेर भन्ने उहाँको कुरा गर्नुभयो। यहाँ अधिवक्ताकै कुरा पनि फरक भयो, अब संविधानले के भन्छ र बरु उहाँले राजीनामा दिनु भएन, बरु यसलाई थन्काइदिनु भयो दराजमा भने महाअभियोग लगाउला के गर्ला, समय सीमाका हिसाबमा पनि त्यो कुरा सम्भव भएन र यो केसमा राजीनामा महाअभियोगै लगायो भने पनि झन् उहाँ चाहिँ नेसनल हिरो बन्न सक्नुहुन्छ।
ठिक छ, त्यो त हुने भयो, हुने भयो।
यो एजेन्डा लिएर जनतामै आए पनि भोलि बरु कार्यकारी प्रमुख बन्ने बाटो उहाँको लागि खुल्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो।
अब म चाहिँ होइन, म चाहिँ यस्तो कुराको पक्षमा छैन।
यहाँनिर तपाईँ कहाँ हुनुहुन्छ यो विषयमा? त्यो सुझाव त्यो ब्याड सुझाव हो त्यो
मैले तपाईँलाई भने, तपाईँ सम्मानित राष्ट्रपति, हिजो जुन कुरामा तपाईँको रिजर्भेसन रह्यो अथवा पुनर्विचार रह्यो भनेको छ, त्यो पुनर्विचार तपाईँलाई निर्वाचित गर्ने संसदले त्यसमा पुनर्विचार गरेन भने, गर्दैन भने त्यो संसदको अकर्मण्यता हो। पहिलो कुरा, राजनीतिक कुरा गर्दा, सैद्धान्तिक कुरा गर्दा। अब राष्ट्रपतिले होइन मैले गति छोडेँ छोडेँ भन्यो भने म पनि गति छोड्छु, राजीनामा पनि गर्दिनँ, प्रमाणीकरण पनि गर्दिनँ भन्नुहुन्छ, त्यो बेग्लै कुरा हो। होइन भनेदेखि हिजो तपाईँले जुन कुरामा तलमाथि खोट जे देख्नु भएको छ, आज तपाईँ त्यसलाई जस्ताको तस्तै पास गर्नुहुन्छ भने तपाईँ जति अनैतिक को होला? हिजो तपाईँले उठाएका प्रश्नहरू के हुन्छन्? ती ऐतिहासिक कुराहरू
भने विद्या भण्डारीको हातबाट यसलाई प्रमाणीकरण गर्नु कुनै पनि हिसाबमा नैतिक हुँदैन, त्योभन्दा राजीनामा नै सबैभन्दा उपयुक्त विकल्प तपाईँले देख्नुभएको होइन?
हुँदैन, हुँदैन। अब म प्रमाणीकरण गर्दिनँ, मैले प्रमाणीकरण नगरेपछि तपाईँ के गर्नुहुन्छ? अब एकछिनलाई मान्नुहोस् ल, राष्ट्रपतिले प्रमाणीकरण गरेन अरे, नगरेपछि चाहिँ संसदले राष्ट्रपतिको राजीनामा माग्नुपर्छ भनेर पनि त लेखाएको छैन नि।
राजीनामा होइन, महाअभियोग लगाउँछ नि संसदले त त्यस्तो अवस्थामा त।
एकछिन, महाभियोग त चोलेन्द्र शमशेरको पनि हामीले हेरेका छौँ कि यो महाभियोगकै बेइज्जत भइसक्यो, यो यस्ता महाभियोगको केही अर्थ छैन। र अर्को कुरा फेरि के हो भने तपाईँले महाभियोगै ल्याउनु भयो। महाभियोग लाएपछि पनि महाभियोग समितिले आफ्नो समिति गठन गर्नुपर्छ। तपाईँले
त्यो त समय नै पुग्दो रहन्छ। अब असोज 3 गतेबाट त स्वतः संसद सिद्धिहाल्छ, किनभने समानुपातिको सूची बुझ्छ त्यो दिन।
एकैछिन, संसद त अहिले सिद्धिएको छ, अब अनैतिक बस्नुहुन्छ।
अनि बढी उहाँहरूले चाहे जति बढी लाँदा पनि असोज 3 भन्दा उता त नजाने रहेछ संसद।
अनि एकैछिन, अनि त्यसले गर्दा 3 महिना त उहाँहरूले अध्ययन गर्न पाउँछ महाभियोग समितिले। अनि त्यो महाभियोग के हुन्छ भने फेरि म फेरि पनि आक्रोशका साथ निवेदन गरिराखेको छु, तपाईँ आफू मङ्सिर 4 गते निर्वाचनमा जाने ल्यामडक भएको संसदले तपाईँ मलाई महाभियोग लगाउने, तपाईँ नागरिकता जस्तो विधेयक तपाईँ पटक पटक पुनर्विचार गर भन्दैमा पठाउने, तपाईँसँग नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, संविधान, प्रक्रिया के बाँकी रह्यो भने? यस्तो यस्तो राज्य व्यवस्थाको परिकल्पना गरिएको थियो होला। उपराष्ट्रपतिले विधेयक प्रमाणित गर्ने हो भने त राष्ट्रपतिले विधेयक प्रमाणित गर्नै परेन।
अनि तपाईँले देखेको अबको बाटो चाहिँ राष्ट्रपतिले राजीनामा दिनुपर्छ, त्यो हुँदाखेरि विधेयक पनि प्रमाणीकरण हुँदैन। अनि यो जस्तो प्रतिनिधि सभाबाट त पारित भएर त्यहाँ होल्डमा बसेको छ नि, के हुन्छ त त्यसको विधेयकको वैधानिकता? भोलि अर्को राष्ट्रपति आएर प्रमाणीकरण गर्छ कि या अहिलेकै यो संसदबाट नयाँ राष्ट्रपति चुनिन सक्छ कि सक्दैन, ती चिजहरू पनि सँगै आउँछन् नि प्रश्न। अब
अब अहिलेको संसदबाट राष्ट्रपति चुनिनका लागि राष्ट्रपतिले राजीनामा दिएपछि अब यो 2 महिना 4 महिनामा निर्वाचन आयोगले आफ्नो काम कार्यवाही गर्नु पर्ला। अहिले तपाईँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको गतिविधि गर्नु उसमा लाग्नु भइराखेको छ भनेपछि मलाई लाग्छ अर्को राष्ट्रपतिको निर्वाचन गर्ने तपाईँसँग एक समय र परिस्थिति अनुकूल छैन। र अर्को कुरा मैले धेरैचोटि दोहोऱ्याएर भनिसकेँ, यो प्रतिनिधि सभा आफै नै ल्यामडक भइसक्यो। यसले पूर्णाधिकार प्रतिनिधि सभाको हैसियत अधिकार प्रयोगै गर्न पाउँदैन।
जस्तो यो विषयमा अदालतका माध्यमबाट यो विषय यसको गाँठो फुक्न सक्छ, यो प्रतिनिधि सभाको वैधतामा प्रश्नहरू उठिरहेको छ, राष्ट्रपतिले प्रमाणीकरण गर्ने नगर्ने त्यस्तो चिजहरू केही हुनसक्छ?
अदालतप्रतिको विश्वास र निष्ठा परमादेश हुँदै नेकपा एमालेलाई त माओवादी नै हो, त एमाले नै हो भन्ने कुरा हुँदै र ललिता निवास प्रकरणमा भ्रष्टाचारका कुराहरूलाई हेर्दै गर्दाखेरि अब अदालतसँग त्यो प्रकारको ग्ल्यामर र ग्लोरी लिएर त्यो आस्था बोकेर कोही जाला भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो तपाईँले अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो नि रामवरण यादवको विषयमा, जुन तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्दा राजीनामा त प्रचण्डले दिएको थियो प्रधानमन्त्रीको हिसाबमा। त्यसै यो विषयमा पनि किन राष्ट्रपतिले दिनु त, शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने होइन र तपाईँको कुरा अनुसार?
मैले तपाईँलाई यो बारेमा 10 चोटि भनिसकेँ, किनभने तपाईँ आफै ल्यामडक हुनुहुन्छ। तपाईँले देशको सम्प्रभुतासँग जोडिएको नागरिकता विधेयक तपाईँले ल्याउने, छलफल गर्ने, पास गर्नै होइन। तपाईँ आफै अब नेपाली जनताको विचाराधीन हुनुहुन्छ। त्यस्तो विधेयक तपाईँ बार बार पठाउनुहुन्छ भनेपछि नैतिकता तपाईँ विद्यादेवीमा खोज्ने कि पार्लियामेन्टमा खोज्ने? र मैले तपाईँलाई अघि निवेदन गरेँ, सरकार पार्लियामेन्टभित्रै बनेको छ नि त।
हो, त्यसो भए राजीनामा दिने हो भने पहिलो राजीनामा शेरबहादुर देउवाको हुनु पर्यो, विद्या भण्डारीको भन्दा अगाडि हो।
हो, त्यसैले तपाईँ नैतिकता र राजनीतिका कुरा गर्नुहुन्छ भने तपाईँ राजीनामा गर्नुहोस्, होइन भने राष्ट्रपतिले उठाएका प्रश्नहरूको जवाफ नेपाली जनता, राष्ट्रपति मार्फत नेपाली जनतालाई दिनुहोस्।